बुहारीको भाग्य न घरमा सुख न माइतमा मायाको भाग 3 हो यो। भाग 1 र 2 पब्लिस भइसकेको छ। यदि हेर्नु भएको छैन भने पहिला त्यो गएर हेर्नुहोला अनि बल्ल यो कन्टिन्यू गर्नुहोला है। अस्पतालको गेटबाट बाहिर निस्कँदा सुन्तलीको शरीर कमजोर थियो, तर मन फलाम भइसकेको थियो। ट्याक्सी घरको आँगनमा रोकियो। सासु र हरि झरे, सुन्तली पनि झरिन्। तर यसपटक उनले सधैँ चाहिँ मूल ढोकाको सन्दार ढोगिनन्, न त सासूको खुट्टामा शिर नै झुकाइन्। उनी सरासर जुत्ता लगाएरै भान्साको छेउ हुँदै आफ्नो कोठामा गइन् र ओछ्यानमा पल्टिन्। सासूले पछाडिबाट कस्ती अलक्षिणा हो, ढोकभेट पनि छैन भन्दै गरेको सुन्तलीले सुनिन्। तर उनलाई अब यी शब्दहरूले कुनै असर गरेनन्। उनको लागि अब सम्बन्ध होइन, लज्जित र कानुन मात्र बाँकी थियो। भोलिपल्ट बिहान 6:30 बजिसकेको थियो। सधैँ 3 बजे उठ्ने सुन्तलीको कोठाको ढोका बन्द थियो। सासु वज्रपात बुढीको रिसको पारो तातियो। उनी ढोकामा ढ्याम ढ्याम हिर्काउन थालिन्। ए महारानी, घाम टाउकोमा आइसक्यो, अझै सुतिराखेछेस्? गाई भैँसी भकाइसके, हामीले चिया खाएको छैन। 50,000 खर्च गराएर अब सुती सुती खाने विचार छ तेरो? सुन्तलीले भित्रबाट चुकुल खोलिन् अनि फेरि ओछ्यानमै पल्टिन्। उनले एकदमै शान्त स्वरमा सासूको आँखामा आँखा जुदाएर भनिन्, सुने आमा, तर डाक्टरले 1 महिना बेड रेस्ट गर्नु भन्नुभएको थियो। हेर्नुहोस्, हजुरको छोराले 50,000 तिरेर मेरो पाठेघर सिलाएका छन्। यदि मैले अहिले उठेर गाग्री बोक्यो भने टाँका टुट्छ, टाँका टुट्यो भने फेरि अपरेसन गर्नुपर्छ, जसको खर्च 1 लाख लाग्ला। 50,000 त सकियो। अब हजुरको छोराको थप 1 लाख डुबाउ कि म चुपचाप सुतु? निर्णय हजुरको। सासूको मुख बन्द भयो। पैसाको कुरा आएपछि उनी चुप लागिन्। 1 लाख जाने डरले उनले सुन्तलीलाई उठाउन सकिनन्। उनी फतफताउँदै आफै चिया पकाउन बाध्य भइन्। तेस्रो दिन सुन्तलीलाई भोक लाग्यो। सासूले सधैँ जस्तो मोटो चामल र गुन्द्रुक पकाएकी थिइन्। सुन्तलीले त्यो छोइनन्। उनले भण्डार कोठाबाट पाहुनालाई राखेको बासमती चामल झिकिन् र प्रेसर कुकरमा चढाइन्। साथमा घिउको बट्टा पनि झिकिन्। सासू चिच्याइन्, ए त्यो बासमती चामल दसैँलाई राखेको हो, अनि त्यो घिउ किन त्यसरी खनाएको? कसलाई सोधिस् तैँले? सुन्तलीले कुकरको सिठी लगाउँदै भनिन्, आमा, डाक्टरले पोसिलो खानु भनेका छन्। मोटो चामलले मेरो पेट दुख्छ। म बिरामी हुँदा मैले राम्रो नखाए। भोलि मलाई केही भयो भने यो घरको काम कसले गर्छ? यो बासमती चामल र घिउ त मेरो स्वास्थ्यको लागि लगानी हो नि। के हजुर आफै जिन्दगीभर भाँडा माझ्न तयार हुनुहुन्छ? सुन्तलीले सासूकै अगाडि बासमती भात र घिउ मजाले खाइन्। भाइ टीका नजिकिएको थियो। दाजुले फोन गरेर भने, बहिनी टीका लगाउन आइस है, अनि सुन्न, यसपालि आउँदा भाउजूलाई सघाउन 2 दिन अगाडि नै आइस। आमा बुढी हुनुभयो, काम धेरै छ। सुन्तलीले फोनमा मुसुक्क हाँस्दै भनिन्, हुन्छ दाजु, म आउँछु। तर सुन्तली यसपटक काम गर्न होइन, माइतीलाई पनि पाठ सिकाउन जाँदै थिइन्। सुन्तली माइत पुगिन्। सधैँ भारी बोकेर जाने सुन्तली यसपटक रित्तो हात गइन्। आँगनमा पुग्ने बित्तिकै भाउजू निर्मलाले हात हेर्दै भनिन्, ओहो नन्दकुमारी, खै त सेल पकाउने चामल र घिउ, अनि ज्वाइँले केही पठाउनु भएन? सुन्तलीले कडा स्वरमा भनिन्, भाउजू, पोहोर साल आउँदा मैले ल्याएको घिउ र चामल त हजुरकै पेटमा गयो, अनि उल्टै मैले 3 दिन बिरामी हुँदा हुँदै नोकर जस्तै काम गरेँ। त्यो 3 दिनको ज्याला जोड्दा 5,000 हुन्छ। त्यो 5,000बाट अहिलेको कोसेली काट्नुहोस्, हिसाब बराबर। भाउजूको मुख खुल्लाको खुल्लै भयो। सुन्तली सरासर भित्र पसिन्। सास पर्यो। भाउजूले पुरानै नाटक सुरु गरिन्। टाउकोमा पट्टी बाँधेर भनिन्, अया नन्द हजुर, मलाई त माइग्रेन उठ्यो। आज बेलुका 15 जना पाहुना आउँदैछन्, खाना हजुरले नै बनाइदिनु न है। सुन्तली सोफामा खुट्टा हल्लाउँदै बसेकी थिइन्। उनले सिधै भनिन्, भाउजू, म यहाँ पाहुना भएर आएकी हुँ। हजुर बिरामी हुनुहुन्छ भने दाजुलाई भन्नुहोस् वा होटेलबाट खाना मगाउनुहोस्। मेरो डाक्टरले मलाई धुवाँ र धुलोमा काम गर्न मनाइ गर्नुभएको छ। यदि मैले काम गर्दा टाँका टुट्यो भने उपचार गर्न दाजुले भ्याउनु पर्छ नि। फेरि के गरौँ, 50,000 तयार छ त? दाजु र भाउजूले मुखामुख गरे। पैसाको डरले गर्दा त्यो रात भाउजूले माइग्रेन बिर्सेर आफै खाना पकाउनु पर्यो। टिकाको दिन दाजुले 500 रुपैयाँ र एउटा सस्तो सारी सुन्तालाई दिए। सुन्ताले त्यो सारी पर सार्दै सबै आफन्तको अगाडि भनिन्, दाजु, मलाई यो सारी र 500 रुपैयाँ चाहिँदैन, मलाई मेरो कानुनी अधिकार चाहिन्छ। बुवाको नाममा रहेको त्यो 10 रोपनी खेत र यो घरमा मेरो पनि बराबर हक लाग्छ। नेपालको कानुनले भन्छ छोरीले पनि अंश पाउँछन्। मलाई मेरो अंश चाहियो। मैले वकिलसँग सल्लाह गरिसकेको छु। अर्को महिनासम्म अंश बन्डा भएन भने अदालतमा भेटौला। कोठाबाट सन्नाटा छायो। दाजु जङ्गिए। के रे, बिहे भएर गए कि अब अंश माग्ने? सुन्तलीले मुस्कुराउँदै भनिन्, हजुरहरूले मलाई छोरीको माया दिनु भएन, कामदार मात्र ठान्नुभयो। त्यसैले अब म माया होइन जमिन माग्दैछु। यो मेरो अधिकार हो। माइती पछिको हो सवास उड्यो। सुन्तलीले त्यहाँ आफ्नो छाप छोडेर घर फर्किन्। माइतबाट फर्किएपछि सासू र हरिले सुन्तलीलाई अलि हेपेर बोल्न खोजे, तर सुन्तली अब फुल फर्ममा थिइन्। एक साँझ सासूको कुरा सुनेर हरि रक्सी खाएर सुन्तलीलाई पिट्न जाइ लाग्यो। ए सुन्तली, त धेरै मातिस, माइतमा गएर पनि रडाको मच्काएर आइस, तँलाई म भन्दै हरिले हात उठायो। सुन्तलीले हरिको नाडी हावामै च्याप्प समातिन्। उनको पकड यति बलियो थियो कि हरिको नसा नै दुख्यो। हरिजी, त्यो हात तल राख्नुहोस्। म पहिलेकी सुन्तली होइन। मसँग अस्पतालको रिपोर्ट छ। यदि मेरो शरीरमा अब एउटा पनि निलडाम बस्यो भने म माइत जान्न, सिधै पुलिस चौकी जान्छु। तपाईँ सरकारी जागिरी हुनुहुन्छ। एकपटक घरेलु हिंसाको मुद्दा पर्यो भने तपाईँको जागिर पनि जान्छ, पेन्सन पनि आउँदैन र जेलको चिसो हावा खानुपर्छ। जागिर प्यारो छ कि आमाको चुक्ली, आफै रोज्नुहोस्। जागिर जाने र पुलिसको कुरा सुनेर हरिको नसा एकैछिनमा गायब भयो। उसले बिस्तारै हात तल झार्यो। त्यस दिनदेखि हरिको आवाज कहिले ठुलो भएन। केही दिनपछि नन्द सुषमा पनि आइपुगिन्। उनले हिलामे जुत्ता खोलेर भनिन्, भाउजू, यी जुत्ता धोइदिनु त। सुन्तलीले नङ काट्दै नहेरी भनिन्, सुषमा, धारा र ब्रस उता कुनामा छ, आफै धौ त। म तिम्रो दाजुको श्रीमती हो, तिम्रो नोकर होइन। तिम्रो खुट्टा र हात त सग्ला छन् त। अर्को पटक मलाई काम हरायो भने तिम्रो माइत बसाइ नरक बनाइदिन्छु, याद राख। यो घरमा अब मेरो नियम चल्छ। नन्द आमातिर हेरेर रुन थालिन्, तर आमा पनि चुप लागिन्, किनकि आमालाई थाहा थियो सुन्तलीसँग न्यु खोज्नु भनेको थप खर्च बढाउनु हो। सुन्तली निको भएपछि उनले बिहान उठेर भैँसी दुइन्, तर दुधको क्यान सासूलाई दिनुको सट्टा सिधै डेरीमा लगिन्। डेरीबाट आएको पैसा उनले आफ्नो गोजीमा हालिन्। सासूले भनिन्, ओए, दुधको पैसा खोइ, त्यो मेरो हो। सुन्तलीले भनिन्, होइन आमा, भैँसीलाई घाँस म काट्छु, कुडो म पकाउँछु, गोबर म सोर्छु, दुध पनि म दुन्छु, त्यसैले दुधको पैसा मेरो तलब हो। अबदेखि दुध र तरकारी बेचेको पैसा म राख्छु। घरको नुन तेल हजुरको छोराको तलबबाट चलाउनुहोस्। मेरो श्रीमानको कमाई अब म कसैलाई दिन्न। यदि चित्त बुझ्दैन भने भोलिदेखि गोठको काम हजुर आफै गर्नुहोस्। सासू बाध्य भइन्। सुन्तली अब आत्मनिर्भर भइन्। समय बित्दै गयो। घरको भित्ता उही थियो, तर नियम बदलिएको थियो। सुन्तलीले माइतीलाई अंश मुद्दाको पासोमा र घरलाई घरेलु हिंसा जागिरको पासोमा पारेर बीचमा महारानी बनेर राज गरिन्। एक साँझ हरि र सासू भान्सामा थिए। सुन्तली बाहिर बरेन्डामा बसेर चिया पिउँदै थिइन्। हरिले सुन्तलीलाई सोध्यो, सुन्तली, भोलि मेरा साथीहरू आउँदैछन्, मासु पकाउनु पर्छ, तिमीले पकाइदिन्छौ कि? यो आदेश थिएन, बिन्ती थियो। सुन्तलीले कप तल राख्दै मुस्कुराउँदै भनिन्, पकाइदिन्छु हरिजी, तर सर्त एउटै छ, पकाउँदा भाँडा माझ्ने र तरकारी काट्ने काम हजुरको र हजुरको आमाको। म त कुक मात्र बन्छु, हेल्पर चाहिँ बन्दिन। मन्जुर छ? हरि र सासूले मुखामुख गरे। उनीहरूसँग नाइ भन्ने विकल्प थिएन। हरिले टाउको हल्लायो। हस्। सुन्तलीले आकाशतिर हेरिन्। उनले मनमनै भनिन्, माइतीले मलाई काम गर्ने वस्तु ठाने, घरले मलाई बच्चा पाउने मेसिन ठाने, तर जब मैले आफूलाई मान्छे ठाने र आफ्नो अधिकारको लागि लजिक र कानुनको तरबार उठाए, तब मात्र यी सबै झुके। अब म सुन्तली होइन, म यो घरको मालिक हुँ। गाउँलेहरूले अब भन्न थालेका थिए, बिचरा मुखिया बाको परिवार, बुहारी त चण्डी नै परिछ। तर सुन्तलीलाई थाहा थियो, सतीले सरापेको देशमा चण्डी नबनी सुखै पाइँदैन।